नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। हामी कानुन संवाद कार्यक्रममा छौँ दर्शकवृन्द, र मानिसहरू नागरिकहरू सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ र त्यसपछि कानुनको मर्यादापूर्वक पालना पनि गर्नुपर्छ र थाहा पाउने अधिकार पनि सबै नागरिकको मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो भन्ने कुरा हाम्रो संविधानले यो इन्स्योर गरेको छ। र यही इन्स्योर गरेपछि हामी चाहिँ आज यो विवादको समाधानको वैकल्पिक उपाय अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनको बारेमा आज हामी छलफल गर्छौँ र मेलमिलाप सम्बन्धमा छलफल गर्छौँ। र यसको बारेमा हामी कानुनको जानकार, मेलमिलापको बारेमा एकदम जानकार व्यक्तिको रूपमा हाम्रो चाहिँ स्टुडियोमा आज आउनुभएको छ अधिवक्ता झविन्द्र प्रसाद पौडेल। उहाँ हुनुहुन्छ पूर्व अध्यक्ष तत्कालीन पुनरावेदन अदालत बार एसोसिएसन नेपालगञ्जको अधिवक्ता झविन्द्र प्रसाद पौडेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन वैकल्पिक उपायको एकदम चाहिँ वैकल्पिक यो विवाद समाधानको वैकल्पिक उपायको एकदम सर्वोत्तम उपायलाई भनिन्छ। तर किन भनिन्छ, यो मेलमिलाप भनेको के हो र यसको चाहिँ व्यवस्थाहरू के कस्तो हो? मेलमिलापै शब्द एकदम राम्रो शब्द हो, तर यो कहाँ लागू हुन्छ, यो कहाँ गएर लागू हुन्छ, यसको बारेमा यसो भनिदिनु पर्यो।
खास गरिकन यो के हो त भन्दाखेरि विवादको समाधान जरैदेखि निम्त्यान्ने होस् भन्ने उद्देश्यका साथ, अर्थात् विवादका पक्षहरूको न्यायमा सहज पहुँचका लागि र विवादका पक्षहरूले मतलब धेरै खर्चिलो झन्झटिलो प्रक्रियाहरू अवलम्बन गर्न नपरोस्, बेहोर्न नपरोस् भनेर मतलब यो मेलमिलाप सम्बन्धी ऐन तर्जुमा भएको हो। र विश्वका कतिपय मुलुकहरूमा पहिलेदेखि नै धेरै कुराहरूमा छ। यहाँ हाम्रो यहाँ चाहिँ के छ भने देवानी प्रकृतिका विवादहरूमा खास गरिकन दुनियाँवादी फौजदारी र देवानी प्रकृतिका विवादहरूमा मेलमिलापको प्रक्रियाबाट विवाद समाधान गर्ने गरी मेलमिलाप सम्बन्धी ऐन 2068 आएको छ। त्यसले दुईटा कन्सेप्टलाई ल्याएको छ। एउटा न्यायालयले रिफर गरेका विवादहरू, अर्धन्यायिक निकायका विवादहरू र समुदायको विवाद समुदायमै समाधान हुनुपर्छ अथवा समुदायको विवाद समुदायमै समाधानका उपायहरू खोजिनुपर्छ भन्ने कन्सेप्टका आधारमा अब यसलाई यसरी हेर्दाखेरि न्यायिक र अर्धन्यायिक गर्दाखेरि एउटा र समुदायको विवाद समुदायमै भन्दाखेरि अर्को गर्दाखेरि दुई किसिमले दुई खाले विवाद समाधानका उपायहरू अवलम्बन गरेर मेलमिलापकर्ताहरूले सहजीकरण गरेर विवाद समाधान गर्ने प्रक्रिया अवलम्बन गर्ने गरिएको छ।
तपाईँ त एउटा सफल मेलमिलापकर्ता पनि हुनुहुन्छ र तपाईँले धेरै मुद्दाहरू पनि, अदालतको मुद्दा, समुदायको मुद्दा, धेरै मेलमिलापहरू, कोर्ट रिफर्ड मेडिसिनहरू पनि गराउनु भएको छ। तपाईँ एकदम सफल हुनुहुन्छ र यस्तै यो मेलमिलाप शब्द नै राम्रो हो। जस्तै अदालतमा धेरै मुद्दाहरू चल्छ, अदालतमा मुद्दाहरू पनि चल्छ, वादी प्रतिवादी पनि हुन्छन् र त्यसपछि फैसला पनि हुँदो रहेछ।
हजुर
र यसको रेसियोहरू के छ, मेलमिलापहरू किन गर्नुपर्छ, किन गराउनुपर्छ भन्ने स्थिति, यो मेलमिलापै किन गर्नुपर्छ भन्ने कुरा यसको बारेमा छलफल गरौँ।
हजुर। खास गरिकन अब मेलमिलाप के हो र मेलमिलापका उपादेयताहरू के हुन्, यसका मतलब सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन् भन्ने कुरा सबैलाई जानकारी नहुन सक्छ। तर यसको सबल पक्षहरू के छ त भन्दाखेरि दुईटै पक्षले जित जितको स्थिति महसुस गर्छन्। अझ अहिलेको कन्सेप्ट हेर्नुहुन्छ भने लाभ लाभको स्थितिको कुराहरू छ र यसमा सहज पहुँच हुने भयो एउटा कुरा, दोस्रो कम खर्चिलो हुने भयो, छिटो छरितो मतलब विवादका पक्षहरू विवादै रहित समाजको परिकल्पना नै गर्न सकिँदैन, समाजमा विवाद हुन्छन्। अब तर त्यो विवाद समाधानको मतलब उत्तम उपायहरू अवलम्बन गरिनुपर्छ र त्यो उत्तम उपायभित्र र अब अहिले त यसलाई यो फैसला गर्दाखेरि अर्को व्यक्तिले विवाद समाधान गरिदिन्छ अथवा अर्को व्यक्तिको निर्णय लादिन्छ भने मेलमिलापमा स्वयं विवादका पक्षहरूले आफ्नो विषयमा छलफल गरेर आफ्नो विषयमा आफै निर्णय गरेर एउटा सहमतिमा पुग्छन्। त्यो भावनाले यसलाई विवाद समाधानको सर्वोत्तम उपायको रूपमा अवलम्बन गरिएको हुनुपर्छ।
विवाद समाधानको सर्वोत्तम उपाय लाभ लाभको चाहिँ व्यवस्था हुने, विन विनको व्यवस्था हुने हैन, यस्ता कुराहरू जुन आएको छ, यसले गर्दाखेरि यो अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन पनि एक किसिमले भनिन्छ।
हजुर हजुर,
र नेपालमा यसलाई संस्थागत र कानुन त विकास भएको 2068 सालदेखि भएको, तपाईँले कानुन पनि भन्नुभयो, कानुनमा आइसकेको छ, कानुनको तर्जुमा पनि भयो, कानुनमा भएको व्यवस्था।
कानुनको तर्जुमा भयो।
अब ठ्याक्कै अदालतमा चलेको मुद्दाहरू, अदालतमा त धेरै मुद्दाहरू चढ्छ, पेशीहरू पनि हुन्छ, र कस्तो कस्तो मुद्दा चाहिँ मेलमिलाप गराउन सकिन्छ, जस्तै फौजदारी, देवानी, सरकारवादी मुद्दाहरू, कुन कुन मुद्दाहरू मेलमिलाप गराउन सकिन्छ, यसो उदाहरणसहित भन्नु पर्यो।
हजुर हो, मैले अघि नै पनि भने यहाँलाई, जस्तो नेपाल सरकार वादी भएका मुद्दा विवाद समाधानमा अथवा मेलमिलाप प्रक्रियाबाट समाधान हुँदैनन् र दुनियाँवादी व्यक्तिवादी भएको फौजदारी र दुनियाँवादी देवानी विवादहरू, देवानी प्रकृतिका विवादहरू मेलमिलापको माध्यमबाट समाधान हुन सक्छन्। र अहिलेको परिप्रेक्ष्यमा अब समुदायमा पनि त्यस्तै खालका विवादहरू जस्तो साँध मिचिएको कुरा, मतलब एउटा कसैको चरीचराउ मासिएको कुरा, कसैको बाली अर्मल मतलब बाली खाएको अथवा नोक्सान गरेको क्षति पुर्याएका कुराहरू, त्यस्ता कुराहरू समुदायमा आइरहेछ भने यहाँ मतलब र घरेलु हिंसा पनि छ समुदायमा, घरेलु हिंसाका कुराहरू, सम्बन्धका कुराहरू, नाताका कुराहरू, अंशका कुराहरू आइरहेछ भने अदालतले अहिले कोर्ट रिफर मिडिएसनमा रेसियो अब कति छ ठ्याक्कै अदालतको कति छ म त्यसरी भन्न ठ्याक्कै अहिले डाटा यहाँलाई बताउन अलिक उ भयो। तर मैले समाधान म कहाँ रिफर भएर आएका विवादमध्ये करिब 25देखि 30%सम्म, यदि 100वटा विवाद मानव एकछिनको लागि 100वटा विवाद म कहाँ आएको अवस्थामा अहिले भर्खरैको डाटा हेर्दाखेरि साउनदेखि अहिलेसम्म आएका विवादहरूमा करिब 55-56वटा विवादमध्ये 17-18वटा विवाद मेलमिलापको माध्यमबाट समाधान भएको स्थिति र अवस्था छ।
त्यो स्थिति छ। मेलमिलाप भयो भने दुईटै पक्षको जित जित, दुईटै पक्षको लाभ लाभ, र मुद्दाको पनि त्यही समाधान हुन्छ हैन।
हजुर हजुर हजुर
पछि गएर त्यो मुद्दा पुनरावेदन हुने, सर्वोच्चमा जाने भन्ने कुरा हुँदैन, सबै विवादको समाधान पनि हुन्छ।
हजुर
तर त्यो त्यसरी हुनुभन्दा अगाडि नै जस्तै हाम्रो के भयो भने कोर्ट रिफर्ड मेडिएसन भयो, अनि अदालतमा जस्तै कुनै विवाद हुन्छ के हुन्छ भने अदालतमा जानुभन्दा पूर्व मेलमिलापहरू गराउन सकिन्छ सकिँदैन?
हजुर, त्यो पनि सकिन्छ। कतिपय मुलुकहरूमा त्यस्तो व्यवस्था पनि छ। हामी कहाँ पनि एउटा दुईवटा विवाद त्यसरी अदालतमा विवाद मुद्दै दर्ता गर्ने गरी आएका पक्षकारहरूलाई राखेर छलफल गराएर सहमति गराएर पठाइएका दृष्टान्त उदाहरणहरू पनि छन्। विशेष गरेर देवानी प्रकृतिका लेनदेन, अंश, खाना खर्च अनि यो सम्बन्ध विच्छेद सम्बन्धी, घरेलु हिंसा सम्बन्धी विवादहरूमा त्यो गर्ने गरिएको छ। र विशेष गरेर अहिले त्यसरी विवाद अब खास गरिकन साँच्चै भन्ने हो भने त यदि त्यो अदालत पनि अथवा न्यायिक निकाय पनि अथवा सम्बद्ध निकायले पनि त्यो कुरालाई सोच्ने हो भने यदि विवाद दर्ताको लागि, रजिस्ट्रेसनको लागि आउँछ अथवा फाइल दर्ताको लागि आउनुभन्दा पूर्व विवादका पक्षहरूलाई राखेर छलफल गराएर उनीहरूको चाहना के हो, हित केमा छ, अडान के छ, अनि उनीहरूको समस्या समाधानको विकल्पहरू के हुन सक्छन् भन्ने विषयमा अब अदालत अथवा विवाद लिएर मुद्दा लड्दाको अवस्थामा लडिसकेपछि पाउने परिणाम र अहिले छलफलबाट पाउने परिणामलाई उनीहरूले कम्पेयर गर्न सक्ने र सम्भव भएसम्म छलफलबाटै टुङ्ग्याउने प्रयास गरिने हो भने त्यो छैन अहिलेको व्यवस्था, अहिले गरिराखेका छैन। त्यस्तो गरिने हो भने मलाई लाग्छ अदालतमा मुद्दाको चाप पनि केही हदसम्म कम हुन सक्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यो भयो भने मुद्दाको चाप पनि कम हुन्छ जस्तो लाग्छ,
कम हुन सक्छ। अनि पक्षहरूले, विवादका पक्षहरूले पनि कम खर्चमा सर्वसुलभ छिटो छरितो न्यायमा पहुँच पाउने अथवा पाउन सक्ने सम्मको स्थिति रहन सक्छ।
स्थिति रहन्छ। जस्तै तपाईँले अघि पनि भन्नुभएको थियो यो फौजदारी मुद्दाहरू मेलमिलाप हुँदैन, सरकारवादी फौजदारी मुद्दाहरू जस्तै जबरजस्ती करनी, डाका, चोरी, कर्तव्य ज्यान मुद्दाहरू मेलमिलाप हुँदैन भन्ने कुरा तपाईँले प्रष्ट रूपमा भन्नुभएको छ।
हुँदैन हुँदैन हुँदैन।
र यो बाहेकका अरू पनि मुद्दाहरू जुन छन् त्यो मेलमिलापहरू हुन सक्ने, देवानी प्रकृतिका मुद्दाहरू मेलमिलाप हुन सक्ने स्थिति छ।
हजुर
र अदालतमा जानुभन्दा अगाडि नै पहिला पनि मेलमिलाप हुन सक्ने स्थिति छ, तपाईँले गराउनु पनि भएको छ त्यस्तो कुराहरू।
हजुर हजुर।
अनि यो कुराहरू भयो भने जस्तै मेलमिलापमा अदालतमा चलिरहेको मुद्दाहरू कसले चाहिँ चाहेर मेलमिलाप हुन्छ? अदालतको न्यायाधीशले चाहनु पर्यो कि वादी प्रतिवादी दुईटैले चाहनु पर्यो या वादी पक्षले मात्रै चाहनु पर्यो या प्रतिवादी पक्षले मात्रै चाहनु पर्यो? यो कसले गर्दाखेरि मेलमिलाप हुन सक्ने स्थिति हुन्छ? के छ यसको स्थिति?
मेन कुरा के छ भने विवाद, कतिपय विवाद वास्तविक मर्कामा परेर विवादकै मतलब विवादको लागि अदालतको ढोका नघचघचाइ नहुने स्थिति परेका विवाद हुन्छन्। कति कति चाहिँ जुङ्गाको लडाइँ, देखेस पखेसका विवादहरू हुन्छन्। खास गरिकन न्यायको खोजीमा आएका विवादहरू प्रति सम्बन्धित सरोकारवालाहरू भनौँ न, त्यसमा विवादका पक्षहरू हुन सक्छन्, विवादका पक्षका कानुन व्यवसायहरू हुन सक्छन्, विवाद मतलब समाधान गर्ने निकाय न्यायालय हुनसक्छ। यदि न्यायालयले रिफर गर्यो भने त्यसलाई मेलमिलापकर्ता हुनसक्छ। यी सबैको सकारात्मक भूमिका र समन्वयकारी भूमिका रह्यो भने विवादहरू सहजै समाधान हुन सक्ने वातावरण सिर्जना हुन सक्छ।
वातावरण सिर्जना हुन त सक्ने स्थिति भयो, तर मुद्दा चाहिँ जस्तै मुद्दा दिने वादी पक्ष हुन्छ भने र प्रतिवादी दुईटैले अदालतमा आएर निवेदन दिनुपर्छ कि यसको लागि मेलमिलाप हामी गराइपाउँ या गराइपाउँ भन्ने कसरी चाहिँ जाँदाखेरि बेटर हुन्छ?
नै अहिलेसम्म अब हाम्रो जिल्ला अदालत अथवा पुनरायन अदालत अथवा सर्वोच्च अदालतको ट्रेन्डलाई हेर्नुहुन्छ भने देवानी प्रकृतिका विवादहरू छलफलमा अथवा मतलब मुद्दा दर्ता हुन्छ, दर्ता भइसकेपछि प्रत्युत्तर पर्छ, प्रत्युत्तर परेपछि प्रमाण पेशी अथवा साक्षी बुझिसकेपछि, बुझ्नुपर्ने प्रमाण बुझिसकेपछि अथवा बुझ्नुभन्दा अगावै सम्बन्धित कानुन व्यवसायीलाई, सम्बन्धित पक्षलाई अथवा त्यसमा त्योभन्दा पनि फाइल त मतलब न्यायकर्ताकोमा पुग्ने भयो, न्यायकर्ताले ती कुराहरू हेरेर यो विवाद समाधान मात्रै ठुलो कुरा होइन, विवाद समाधान हुँदाखेरि सम्बन्ध सुधार पनि हुन्छ। जस्तो फैसला हुँदाखेरि एउटाले जित्छ एउटाले हार्छ, देखेस पखेसको भावनाहरू हुन्छ, अनि त्यो चाहिँ अलि नरमाइलो हुनसक्छ, जित्ने खुसी र हार्ने दुखी हुनसक्छ।
हो हो, जुङ्गाको लडाइँ हुन्छ, हारेको छ।
तर अब यो मेलमिलापबाट भयो भने जित जितको स्थिति हुने भावनाले र उनीहरूले स्वयं आफूले त्यो विवादमा आफै निर्णय केही, अब मिलापत्र भनेपछि अथवा मेलमिलाप भनेपछि केही पाएर केही गुमाएर केही छोडेर, तर त्यो छोड्ने र पाउने गुमाउने पनि के हुन्छ भने हाँसी खुसी आफ्नो स्वेच्छाले गरेको कुरा र अर्काको इच्छामा लादिएको कुरामा फरक हुने भावनाले विवादका पक्षहरूको सहमतिमा ती विवाद टुङ्गिनको लागि अब कसको भूमिका भन्ने, अब वादी प्रतिवादी अथवा कानुन व्यवसायी न्यायालय भन्दा पनि प्रक्रियागत रूपमा विवादका पक्षहरूलाई मेलमिलापकर्ता, अब यो विवाद मेलमिलापबाट समाधान गर्दा उपयुक्त हुन्छ भन्ने लाग्यो भने अदालतले पनि त्यो कुरालाई अदालतले नै विशेष गरेर सिफारिस गर्न सक्छ। अब सम्बन्धित पक्षका कानुन व्यवसायीले पनि त्यो कुरा अनुरोध गर्न सक्छन् अथवा सम्बन्धित पक्षले पनि हाम्रो विवाद यहाँसम्म आयो, अब हामी यसलाई एकचोटि छलफल गरेर हेर्ने कि भन्ने उनीहरूलाई लाग्यो भने अनि न्यायालयले आदेश गर्छ। आदेश गरिसकेपछि अथवा मुद्दा हेर्ने निकायले आदेश गर्छ। आदेश गरिसकेपछि विवादका पक्षहरूले मेलमिलापकर्ता रोज्छन्। उनीहरूले रोजिसकेपछि रोजेको मेलमिलापकर्ता मार्फत सहजीकरण हुन्छ। सहजीकरण हुँदा उनीहरू दुइटैलाई चित्त बुझ्यो, सहमत भए भने त्यो अवस्थामा उनीहरूले सहमति गर्छन्। सहमति गरिसकेपछि मिलापत्र जाने त आखिरी अदालतमै हो। अब मिलापत्र भएपछि अरू के हुने भने अरू मुद्दा फैसला हुँदाखेरि फैसला कार्यान्वयनका कुराहरू, फैसलामा माथि फेरि पुनरावेदनका कुराहरू रहन्छन् भने मिलापत्रमा पुनरावेदनको कुरा रहने भएन र मिलापत्र त्यस्तो दाखा दर्ता आदि इत्यादिको स्थिति छैन भने लेनदेन अथवा केही कुरा छोड्ने पाउने कुरा छ भने त्यो तत्कालै अदालतबाट टुङ्गिन सक्ने, मिलापत्र हुँदा भोलिपल्टदेखि नै उनीहरूको चाहना पुरा हुन सक्ने, त्यो मिलापत्र कार्यान्वयन हुन सक्ने सम्मका स्थितिहरू भए हुनाले यसलाई छिटो छरितो सर्वसुलभ भन्ने संज्ञा दिएको हुनसक्छ।
यो बहुत राम्रो कुरा भन्नुभयो। यो मेलमिलाप भयो भने छिटो छरितो सर्वसुलभ पनि हुन्छ र सबैले एकदम च्याप्टर is close भने जस्तै त्यहीँदेखि नै विवादको समाधान एकदम पुरा हो हैन अन्त हुन्छ र त्यसपछि एउटा मेलमिलापको सुरुवात हुन्छ।
हजुर हजुर हजुर।
र अदालतको ट्रेन्ड पनि अहिले के छ भने दर्शकवृन्द, कोर्ट रिफर्डहरू धेरै भइरहेको छ। अदालतमा मेलमिलापको एउटा चाहिँ रोस्टमहरू बनाएको छ मेलमिलापकर्ताजीहरूको, त्यसपछि त्यहाँ पनि पठाउने। र यस्तै अहिले चाहिँ स्थानीय सरकार पनि आइसकेको स्थिति छ। स्थानीय सरकारमा पनि यो कुराहरू जस्तै नगरपालिका गाउँपालिकामा पनि मेलमिलापकर्ताहरू राखेको छ, न्यायिक समिति पनि बनाएको छ र धेरै मुद्दाहरू त्यो मेलमिलाप उहाँले निर्णय भन्दा पनि मेलमिलापबाट त्यो विवादको समाधान गर्ने भन्ने चाहिँ उहाँलाई अधिकार दिएको छ।
हो।
र यो समुदायमा पनि त्यस्तै विवादहरू हुन्छ, आखिर मुद्दाहरू आउने भनेको समुदाय स्तरबाट नै आउँछ। त्यो कुराहरू अहिलेको स्थितिमा स्थानीय निकायमा मेलमिलापहरूको स्थिति के छ? मेलमिलापहरू हुन्छ कि हुँदैन? त्यस्तो मेलमिलाप कोर्ट रिपोर्टहरू मेलमिलाप चाहिँ गर्ने न्यायिक प्रक्रियाहरूमा मेलमिलापकर्ताहरूलाई रोज्ने, मेलमिलापकर्ताहरूको बारेमा त्यस्तो चाहिँ छलफल गर्ने र त्यस्तो मेलमिलापहरू गराउने सिस्टमहरू भएको छ कि छैन, के छ?
खास गरिकन त्यो राम्रो प्रश्न ल्याउनु भयो। यो स्थानीय निकाय विशेष गरेर नगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिका र गाउँपालिका लगायतमा जुन विवाद समाधान गर्नलाई अधिकार दिइएको छ, पहिलो प्रायोरिटी अथवा प्राथमिकता चाहिँ उहाँहरूको के हुनुपर्छ, के छ भने पहिले मेलमिलापकै प्रक्रियाबाट विवाद समाधान गरिनुपर्छ भन्ने मान्यता अनुरूप नै कार्यविधिहरू अवलम्बन गरिन्छ। जस्तो एउटा विवादको पक्षले उजुरी हाल्छ, उजुरी हालिसकेपछि अर्को विवादको पक्षलाई बोलाउने काम हुन्छ। बोलाउने काम भइसकेपछि दुईटै विवादका पक्षहरूद्वारा फेरि मेलमिलापकर्ता रोज्ने र छलफल गराउने, सहमति भयो भने सहमति टुङ्गिन्छ, सहमति भएन त्यहीँबाट निर्णय लिनुपर्ने स्थिति छ भने अब त्यहाँको जुन न्यायिक समिति छ त्यसले हेर्छ। यदि त्यस्तो छैन भने सम्बन्धित निकाय अथवा अदालतमा पठाउनु पर्ने खालको रहेछ भने अदालतमै पनि पठाएका सिफारिस भएका उदाहरणहरू छन्।
उदाहरण अब मेलमिलाप मान्छेले मेलमिलाप गरायो भने, वादी प्रतिवादीहरू मेलमिलाप भयो भने त्यसमा जुन लाग्नुपर्ने अदालती शुल्क, जसलाई हामी चाहिँ पहिला कोर्ट फी भन्थ्यौँ, अहिले अदालती शुल्क, त्यो लाग्छ लाग्दैन? त्यो माफ पाउँछ पाउँदैन, के छ यसको बारेमा स्थिति?
एउटा यसमा यो राम्रो अहिले सुरुका दिनमा भएर हो अथवा सधैँ यो निरन्तरता रहने हो। अहिलेको स्थितिमा के छ त भन्दाखेरि मेलमिलाप सम्बन्धी ऐनले यदि कोर्ट फी राखिसकेर मुद्दा दर्ता भएर मुद्दा मतलब पूर्वपक्षको क्रममा अथवा मुद्दा चलिरहेको अवस्थामा अदालती शुल्क दाखिल भइसकेको छ भने पनि फिर्ता हुने र यदि दाखिल गरेको छैन र मेलमिलाप हुन थाल्यो भने पनि नलाग्ने। अर्थात् फिर्ता पनि के छ त भन्दा मिलापत्रमा अन्य सामान्य मिलापत्रमा मेलमिलाप केन्द्रमा नगएर सामान्य मिलापत्रमा अन्यमा भन्दा आधा अथवा 50% छुटको व्यवस्था छ भने मेलमिलाप प्रक्रियाबाट विवाद समाधान भएर गएको विवादहरूमा यदि उसले दाखिल गरिसकेको छ भने पनि पुरै फिर्ता पाउने भयो र दाखिल गरेको छैन भने उसलाई लाग्ने जुन अदालती शुल्क हो त्यो पनि पुरै छुट पाउने व्यवस्था छ।
ए, त कानुनले नै यो व्यवस्थाहरू गरिदिएको छ र
व्यवस्था गर्दैछ, त्यो मतलब कार्यान्वयन पनि भइराखेको स्थिति।
कार्यान्वयन पनि भइराखेको छ। र यो जुनसुकै बेलामा पनि मेलमिलाप हुनसक्छ कि के छ? जस्तै मानौ कुनै जिल्ला अदालतमा मुद्दा चलिरहेछ, अब फैसला उच्च अदालतसम्म गयो, त्यसपछि सर्वोच्चमा पनि गयो र सर्वोच्चबाट पनि सदर भएर अहिले चाहिँ फैसला कार्यान्वयनको स्थितिमा छ भने जुनसुकै बेलामा पनि हुनसक्छ कि त्यसको कुनै लिमिटेसन छ, कानुनी व्यवस्था केही छ त्यस्तो?
हजुर हजुर। यस्तो छ, अब के अरे देर आए दुरुस्त आए भने जस्तो भन्ने हो भने अब सर्वोच्चसम्म पुगेर सबै कुरा अनुभूति लिएर अनि कार्यान्वयनको बेलामा पनि मिलापत्र भएका अनुभवहरू छन्।
अच्छा,
अब कतिपय ठाउँहरूमा विशेष गरेर जिल्लामा पुनरावेदनमा चल्दै गर्दाको अवस्थामा जब बेन्चमा फाइल पुग्छ, बार अथवा कानुन व्यवसाय र कानुन व्यवसायको बहस सुरु हुन्छ अथवा छलफल हुँदै जाँदाको अवस्थामा यो विवाद चाहिँ मेलमिलापबाट समाधान हुन सक्छ। यदि मेलमिलापबाट समाधान भयो भने यो चाहिँ खालि विवाद मात्रै नटुङ्गेर विवादका पक्षहरू बिचको सम्बन्धमा पनि सुधार हुन सक्छ भन्ने लाग्यो भने अदालतले जुनसुकै स्टेजमा फैसला गर्नुभन्दा एक घन्टा अगाडिसम्म अथवा फैसलाको कलम राय किताबमा फैसलाको कलम चोप्नुभन्दा अगाडिसम्मको स्टेजमा मेलमिलापको लागि सिफारिस हुन सक्छ र मेलमिलाप हुन सक्ने स्थिति हो।
मतलब जुनसुकै बेलामा पनि मेलमिलाप फैसला कार्यान्वयनको बेला होस् चाहे जुनसुकै बेला होस्, हैन, अन्तिम एकदम पुरा हुन्छ भने त्यति बेला पनि गराउन सक्ने।
हुन सक्छ, त्यतिखेर हुन सक्छ।
यो त बडा राम्रो रहेछ वैकल्पिक समाधानको उपाय, पैसा पनि नलाग्ने र त्यो किसिमले विवाद पनि समाधान हुने, एकदम जित जित लाभ लाभको व्यवस्था हुने, हैन। यो कुरा चाहिँ अहिले अदालत पनि धेरै सकारात्मक भइरहेको स्थिति छ।
हजुर।
यसले गर्दाखेरि कानुनी व्यवस्था, विवादको समाधानहरू, ती सबैहरू कुरा हुन सक्ने एकदम आधार प्रशस्त छ। दर्शकवृन्द, हामी कानुन संवाद भन्ने कार्यक्रममा छौँ र आज यो विवाद समाधानको वैकल्पिक उपाय भनेको सर्वोत्तम उपाय, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन जसलाई भनिन्छ अङ्ग्रेजीमा, र मिडिएसन मेलमिलाप हो भन्ने कुरा हो, त्यसको बारेमा हामी छलफल गर्दैछौँ। हाम्रो बिचमा हुनुहुन्छ झविन्द्र प्रसाद पौडेल, उहाँ अधिवक्ता पनि, मेलमिलापकर्ता पनि र तत्कालीन पुनरावेदन अदालत नेपालगञ्ज बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त अन्त पनि आइसकेका छौँ। झविन्द्र सर, अब अन्तमा हजुरले भन्नुपर्ने कुराहरू, दर्शक बाँध केही छुटेका कुराहरू छ भने यसो केही भन्नु पर्यो।
त्यस्तो खासै केही छैन। तर विशेष गरेर के छ भने मेलमिलाप विवाद समाधानको सर्वोत्तम उपाय हो भन्ने कुरा यदि कसैलाई बोध छैन, जानकारी छैन, चेतना विस्तार गर्नुपर्ने हो भने सम्बन्धित निकायले, तत्त निकायले जानकारी गराउनुपर्छ र यो विवाद समाधानको लागि यो सर्वोत्तम उपाय हो। यो उपाय सबैले अवलम्बन गर्दा हुन्छ। विवाद समाधानको लागि छलफल गर्दैमा मतलब सहमतिमै पुग्नुपर्छ भन्ने पनि केही जरुरी छैन। तर विवादको भित्र के छ, कति गहिराइमा विवाद छ र यो विवादको लाभ हानि के छ भन्ने कुराको यदि विवादका पक्षहरूले जानकारी लिन चाहन्छन् भने विवादमा मेलमिलाप प्रक्रिया अवलम्बन गर्न सबैमा अनुरोध गर्छु।
दर्शकवृन्द, आज हाम्रो बीचमा हुनुहुन्थ्यो यो कानून संवाद कार्यक्रममा अधिवक्ता झविन्द्र प्रसाद पौडेल। उहाँ मेलमिलापकर्ता पनि र तत्कालीन पुनरावेदन अदालत बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले कानुनको बारेमा र यो मेलमिलापकर्ता के, मेलमिलाप भनेको के हो भन्ने सन्दर्भमा धेरै राम्रो राम्रो कुराहरू गरेर जानुभएको छ। र यस्तै चाहिँ कानुनको बारेमा केही कुराहरू छ भने हामी फेरि छलफल गर्छौँ र यस्तै नयाँ नयाँ हामी चाहिँ कानुनको जानकार, कानुनको विज्ञ व्यक्तिहरूलाई ल्याएर कानुनको बारेमा कानुन संवाद कार्यक्रममा फेरि नै आउने बाचा गर्छौँ। धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।